भन्नुभयो के अरे अलिक घटेकै हो, किन घट्यो भन्ने कुरो सबै यहाँहरूलाई थाहा नै छँदैछ। त्यसले गर्दा विद्यार्थीहरूलाई अलिकति आफ्नै स्कुलमा, यहीँ नजिकै स्कुलमा पढाउँ भन्ने वातावरण सबैले गराउनु पर्यो। त्यो कुरो यहाँहरूलाई जानकारी भएकै कुरा भयो। अर्को कुरा, यस टोल सरसफाइ र खानेपानी, सम्पूर्ण खानेपानीको मुहान, यस टोलको खानेपानीको मुहान र स्कुलको खानेपानीको मुहान पनि एउटै भएको हुनाले खानेपानीमा कुनै पनि दुविधा नभएको र सरसफाइमा पनि केही पनि कमी नआएको म जानकारी गराउन चाहेँ। त्यस्तै अर्को कुरा त मैले पहिला पनि जानकारी गराएको थिएँ, खेम सरको नेतृत्वमा हामी एउटा चिठी लिएर गएका थियौँ ब्यारेकमा पनि, एनसिसी तालिम यस स्कुलमा गर्न पाए साह्रै राम्रो हुन्थ्यो भनेर हामीले अगाडि पनि बढ्या हो। त्यो चाहिँ खासै सुनवाई पनि भएन, के कारणले गर्दा हो अथवा के पुगेन अथवा के भएन। अब पनि प्रमुख अतिथिज्यूलाई म एउटा जानकारी गराउन चाहन्छु, त्यस स्कुलमा एउटा एनसिसी तालिम गराउन पाएदेखि विद्यालयको अति नै अनुशासन यो कार्यक्रम भएको हुनाले यसलाई चाहिँ सम्पूर्ण अतिथिज्यूहरूलाई र प्रमुख अतिथिज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहेँ। अर्को कुरा, यस स्कुल हातामा रहेको एउटा नजिकै हातामा रहेको यो स्वास्थ्य चौकी र यो सागै फाँटभित्रैकै केही न केही अलिकति उपचार, सानो उपचार लाए पनि हामी त्यही उपचार गर्नको लागि त्यो स्वास्थ्य चौकीमा जानलाई तिनजना व्यक्तिहरूले जग्गादाताले जग्गा दिएर एउटा स्वास्थ्य चौकी बनेको छ। यसलाई उखाल्ने प्रयास भइरहेको हुँदा हामीले खबरदारी पनि पुऱ्याएका छौँ। स्कुलले, टोलहरूले पनि यो स्कुलको हाता नजिक रहेको र गाउँको हाता नजिक रहेको स्वास्थ्य चौकीलाई अन्यत्र काहीँ पनि नलानको लागि चाहिँ।
टोल अध्यक्षज्यू, यसै गरी सम्पूर्ण आमा समूहहरूको तर्फबाट प्रतिनिधित्व गर्दै जनचेतना आमा समूहका प्रतिनिधि गङ्गा वाग्लेज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु। यस पछाडि सांस्कृतिक कार्यक्रम रहेको छ। विद्यार्थीहरूद्वारा आफ्नै रचनाले बनाइएका सांस्कृतिक कार्यक्रमहरू छन्, त्यो प्रस्तुत गर्नको लागि तयारी अवस्थामा रहन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै श्री जनयुक्त शाही माध्यमिक विद्यालय 91औं वार्षिक उत्सव अभिभावक सम्मेलनका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यसै विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई कार्यक्रम सञ्चालकज्यूले पक्कै पनि भन्नुपर्ने हो, हामीसँग दिन छोटो छ, समय छोटो छ, हामीसँग धेरै व्यक्तित्वगणहरू अगाडि हुनुहुन्छ, हामीले उहाँहरूको कुरा सुन्न पनि बाँकी नै छ। त्यसैले म सम्पूर्ण महिलाहरूको प्रतिनिधि गरेर यहाँ उभिँदा रहँदा पनि म छोटो नै कुरा भन्न चाहन्छु। मलाई अघि हामी सम्पूर्ण माझ हाम्रो यसै विद्यालयको प्रतिवेदन सुन्यौँ। त्यसै प्रतिवेदनमा कुनै धेरै कुराहरू खुसी लाग्यो, तर कुनै कुरा दुःख पनि लाग्यो, किनकि हाम्रो यस साँगे एरिया, यस्तो साँगे फाँटको विद्यालयमा 305 जना विद्यार्थी हुनु भनेको पक्कै थोरै पनि हो र उहाँले थोरै भएको कुरा पनि भन्नुभएकै छ, हुन पनि हो। हामी अभिभावकहरूले बुझ्नै पर्ने कुरा हो। हाम्रो यसै क्षेत्रबाट दमौली ब्यासले आएर 4-5 वटा गाडीले हाम्रै छोराछोरी लगिरहेको छ, तैपनि हामीले धेरै रकम तिरेर हामीले निजी विद्यालय पठाउन हामीले खोजेका छौँ। हामीले यसै विद्यालयमा हिजोको जनयुक्त होइन, आजको जनयुक्त हो भनेर हामीले प्रतिवेदनमा सुनेका छौँ। त्यो हो कि होइन भनेर यसै विद्यालयमा आएर बुझेर हामी सम्पूर्ण अभिभावकहरूले हाम्रा छोराछोरी यसै विद्यालयमा राखेर हाम्रो यस साँगे फाँटको विद्यालयलाई एउटा दियो बालेर यस दियोलाई जगाइराख्न हामी अभिभावकको कर्तव्य पनि हो। र आज हाम्रो विद्यार्थीहरू धेरै छोराछोरीहरू मोबाइलमा धेरै समय लिएका हुन्छन्। हामीले त्यो कुरा बुझिरहेका छौँ हुँदैनौँ कि हामीले विद्यालयलाई कता कता दोष पनि लगाएका छौँ। हामीले विद्यालयलाई दोष लगाउने काम नगरौँ। आफ्नो विद्यार्थीले कुन समयमा विद्यालयमा आएको छ, कुन समय विद्यालयबाट छुटेर त्यस घर पुग्ने समयमा आफ्नो छोराछोरी पुगेको छ कि छैन भनेर हामी अभिभावकले बुझ्नै पर्ने कुरा हो। तर हामी यद्यपि हामी अभिभावकले ती कुराहरू बुझिरहेका हुँदैनौँ, किनकि म त्यसमा पनि छु। हामी सबैलाई भनेको कुरा पनि जायज पनि छ। र अन्तमा हामीलाई हिजो 31 साल अघि हामी जसरी यत्रतत्र छरिएर यहाँबाट थर्पु गएर हामीले यसै अध्ययन गर्नु परेको थियो, आज हामीले कलेज पढ्नको लागि पनि केही 5-6 किलोमिटर दमौली गएर हामी पढ्नु परेको छैन। हामीले यसै विद्यालयमा आफ्नो कलेज अध्ययन गरौँ भन्दै आज यस जनजुक्तलाई यहाँसम्म ल्याउनु हुने यस स्कुलका प्रधान अध्यापक, शिक्षक शिक्षिकाज्यूहरू र समितिमा रहेर आफ्नो समय साथ दिनुहुनुभएका हाम्रा समितिका पदाधिकारीहरू र आफ्नो ठाउँ बाहिर रहेर पनि यस विद्यालयलाई यो स्थानमा पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म यसै वार्षिक उत्सवको दिन यसै माइक मार्फत धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ अन्त गर्दछु। जय जनजुक्त।
गङ्गा वाग्लेज्यू, शुभकामना मन्तव्यका लागि। यस पछाडि हाम्रा साना बाबु नानीहरूको नृत्य रहेको छ। विद्यार्थी बाबु नानीहरूलाई अगाडि आउन म अनुरोध गर्दछु। र कक्षा 3 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको नृत्य रहेको छ। गीतको बोल छ मन बिनाको धन ठुलो भन्ने गीतको बोलमा उनीहरूले आफ्नो प्रस्तुति दिँदैछन्। स्वीकार्नुहोस् कक्षा 3 का साना बाबु नानीहरूको प्रस्तुति।
जनजुक्त माध्यमिक विद्यालयको डान्स प्रस्तुत छ। अब सुरु गर्न जाइरहेको छ। सबैको पृथ्वी चन्द्रको शुभकामना। जियाको बाबा आइसकेको र जिया सुबिन भाइको डान्स जोरदार।